र त्यसैगरी आजका विशेष आकर्षक यस कार्यक्रमका तेस्रो अधिवेशनका प्रमुख अतिथि पूर्व उद्योग मन्त्री नेपाल सरकार श्री महेश बस्नेतज्यूलाई पनि प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक आमन्त्रण व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा संस्थापक अध्यक्ष श्री घमेश दुलालज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्रहणको लागि श्री पूर्व अध्यक्ष श्री रेशम थापाज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय उपाध्यक्ष श्री श्यामसुन्दर धितालज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय उपाध्यक्ष श्री अमृत खातीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय सदस्य श्री राजकुमार होमगाईज्यूलाई अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा बागमती प्रदेश संयोजक तथा केन्द्रीय सदस्य श्री दीपक रिमालज्यूलाई अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोट जिल्लाका अध्यक्ष श्री दिनेश लामाज्यूलाई अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ काभ्रे जिल्लाका अध्यक्ष श्री अमर कृष्ण चन्दज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्ला श्री सबिना दाहालज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ काठमाडौँ जिल्लाका महिला उपाध्यक्ष श्री पार्वती बानियाज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला सहकोषाध्यक्ष श्री सम्झना घिमिरेज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ रसुवा जिल्लाका सचिव श्री हिङसे स्याङ्बोज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ नुवाकोट जिल्लाका निवर्तमान अध्यक्ष श्री रामहरि भण्डारीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्गीतकर्मी सङ्घ आफ्नो जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू, महिला उपाध्यक्षज्यूहरू सम्पूर्ण लगायत यहाँ उपस्थित भक्तपुर जिल्लाका पत्रकार साथीहरू, दाजुभाइ दिदीबहिनी, सङ्गीतकर्मी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आइपुग्नु भएकोमा, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद साथै स्वागत गर्न चाहन्छु। हाम्रो भक्तपुर जिल्ला राष्ट्रिय सङ्गीतकर्मी सङ्घ यहाँभन्दा अगाडि आज तेस्रो अधिवेशन हुँदै गर्दा पहिलो र दोस्रो अधिवेशन बेवारासी अवस्थामा भएको हामीले पनि आँखाले हान्यो मलाई बाण, ए भक्तपुरमा खुसीले छाएको छ, सङ्गीतकर्मी सङ्गठन भएको छ, चाँगुनारायण थान, मोहनी आँखैले हान्यो मलाई बाण, मोहनी आँखैले हान्यो मलाई बाण। विशेष गरी म स्वयं आफै पनि चाँगुनारायणवासी भएको हुँदा हाम्रो यस गीतलाई रचना गर्ने स्रष्टा सर्जक नमराज घोर्सा।
कलाकर्मीहरूको लागि हाम्रो अभियान राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भक्तपुर जिल्लाको तेस्रो अधिवेशनको हामी उद्घाटन कार्यक्रममा छौँ र माननीयज्यूबाट उद्घाटन भइसकेको छ। मन्त्रीज्यूलाई हामी यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण अतिथिगणहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उपस्थित हुनुहुने।
हुने। सुन्यौ? सुन्यौ होइन? जहाँ तिमी हे माया त्यही ठाउँमा म हुने, सङ्गीतकर्मी सँग नभई नहुने। जहाँ तिमी हे माया त्यही ठाउँमा म हुने, सङ्गीतकर्मी सँग नभई नहुने। आज हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भक्तपुर जिल्ला तेस्रो अधिवेशनको सिलसिलामा यति धेरै जमघट भएका छौँ। विशेष गरी कलाकारहरू सबै कलाकारिता क्षेत्रमा लागेर आफ्ना नेपाली गीत सङ्गीत, नेपाली कला संस्कृतिलाई विश्वभर चिनाउनुपर्छ भनेर लागिरहनुभएका सर्जक संस्थाहरू, त्यसै गरी यस कार्यक्रमका सभापतिज्यू, हुन त रोल क्रमका हिसाबले नमराज ढुङ्गाना राष्ट्रिय सङ्गीतकर्मी सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तर उहाँको यो स्थानीय ठाउँ भएको हुनाले जिल्ला संयोजकको हिसाबले यहाँ सभापति बसिरहनु भएको छ। यहाँप्रति हार्दिक सम्मान पनि छ उदारताको लागि। त्यसै गरी माननीय पूर्व मन्त्री महेश बस्नेत व्यक्तिगत रूपमा पनि मेरो अत्यन्तै अभिभावक हुनुहुन्छ, मलाई असाध्यै माया गर्ने दाइ हुनुहुन्छ र कलाकारिता क्षेत्रलाई पनि एकदमै माया गर्ने, कलाकारहरूको सम्मान गर्ने व्यक्तित्वभित्र पर्नुहुन्छ। आज उहाँलाई हामीले प्रमुख अतिथि पाइरहँदा हामी अत्यन्तै खुसी पनि छौँ। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिएर सम्मान गरिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ अहिले विभिन्न जिल्लाहरूमा आज मात्रै 3वटा जिल्लामा अधिवेशन भइरहेको छ। यतिखेर रामेछापको मन्थली पनि सङ्गीतकर्मीहरूले भरिभराउ भएको छ। त्यसै गरी अन्य धेरै जिल्लाहरूमा त्यस्तै गरी भरिभराउ भइरहेको छ। केही दिन अगाडि मात्रै हामीले दोलखामा भव्य र सभ्य रूपमा सम्पन्न गरेका छौँ र यहाँ आउने माघ 4 गते बागमती प्रदेशको पनि हुँदैछ। केही जिल्लाहरू बाँकी छ, हामी निरन्तर लागिरहेका छौँ। र आजका प्रमुख अतिथि हुन त सङ्गीतकर्मीहरूलाई एकदम नजिकबाट चिन्नुहुन्छ र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको बारेमा थोरै जानकारी गराउनको लागि म आदरणीय प्रमुख अतिथिलाई आफ्नो विचारहरू जानकारी गराउन चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बिना विभेद, धर्म, जाति, लिङ्ग, क्षेत्रका आधारमा विभेद नगरिकन विभेद रहित कलाकारिता क्षेत्रको एउटा सिङ्गो आमा सङ्गठनको रूपमा हामीले पाइरहेका छौँ। हुन त भन्ने गरिन्छ फलाना चाहिँ छाता सङ्गठन भनिन्छ, छाता सङ्गठनले सीमित मान्छेहरूलाई मात्रै ओता दिन सक्छ, तर यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ आमा सङ्गठन हो। आमाको न्यानो काखले सबैजना छोराछोरीहरूले उत्तिकै न्यानो दिन सक्छ। त्यसैले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कलाकारिता क्षेत्रको के चलचित्र, के आधुनिक, के लोकगीत, के प्राविधिक सबै क्षेत्रलाई उत्तिकै समेटेर निर्माण भएको संस्था हो। र यसले हजारौँ, अहिले कम्तीमा पनि हाम्रो 66वटा जिल्लामा हामीले शाखा गठन गरिसकेका छौँ र 12,000 भन्दा बढी साधारण सदस्यता रहेको यो जिम्मेवार संस्थाको रूपमा हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भक्तपुर जिल्लाको तेस्रो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। र भक्तपुर जिल्लामा अहिले हामीले यताकता नाम सुन्दाखेरि महेश बस्नेत भक्तपुर जिल्लामा माननीय भए पछाडि प्रत्येक चोकहरूमा, प्रत्येक गल्लीहरूमा, प्रत्येक क्षेत्रहरूमा विकासको गति तीव्र छ। यही सिलसिलामा राष्ट्रिय सङ्गीतकर्मी सङ्घले पनि आफ्नो अफिस, आफ्नो कार्यालय भक्तपुर जिल्लामा निर्माण गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहना पनि राखेका छौँ। र माननीय मन्त्रीज्यूले पक्कै सङ्गीतकर्मीहरूको मनलाई बुझेर यो हाम्रो काँधमा काँध, हाम्रो हातमा हात, हाम्रो साथमा साथ लाग्नुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र केही स्थानहरूमा हामीले ठाउँ पनि छनौट गरेका छौँ। त्यो ठाउँमा हामीले एउटा संस्थाको लागि कुनै जग्गा व्यवस्थापन गर्न सक्यौँ भने पक्कै पनि हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको कार्यालय भक्तपुरमा हामीले राख्नको लागि हामी आतुर छौँ। यसमा माननीय मन्त्रीज्यूले पक्कै सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र यति मात्र नभएर केही समय अगाडि मात्रै म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रतिनिधिको हिसाबले रोयल्टी सङ्कलन समाज जो चाहिँ नेपाल सरकारको एउटा अङ्गको रूपमा छ, त्यसमा पनि म बोर्ड मेम्बर भएको हिसाबले हामीले केही दिन अगाडि मात्रै एउटा निर्णय पनि गरेका छौँ। अहिले विभिन्न युट्युब च्यानलहरूमा, विभिन्न अनलाइनका मिडियाहरूमा नेपाली गीत सङ्गीत, नेपाली लोक भाकाहरूको अलिकति प्रतिकूल रूपमा प्रयोग भएको हुनाले, त्यसलाई व्यावसायिक रूपमा प्रयोग भएको हुनाले त्यसलाई पनि हामीले केही सच्याएर प्रक्रिया मिलाएर जानुपर्छ भन्ने एउटा आग्रह गरेर एउटा धेरै कलाकारहरूको अतिथिहरू हाम्रो सङ्गीतकर्मी सङ्घको तर्फबाट हाम्रो नमराज ढुङ्गाना प्रतिनिधि हुनुहुन्थ्यो। विभिन्न सङ्घ संस्थाबाट हामी जम्मा भएर एउटा निर्णय पनि गरेका छौँ। केही दिन अगाडि मात्रै इन्द्रेणी युट्युब च्यानलमा गोकुलजीको गीत बज्यो, त्यहाँ कल्पनाजीले र रमेश प्रसाईजीले गाउनुभयो। त्यहाँ मैले युट्युबमा कमेन्टहरूमा देखेँ उनै गोकुल राउतलाई यति नराम्रो गाली गरिएको छ, हामीले एकदम चित्त दुख्यो। जसले हिजो त्यो गीत बनाउन, हैसानो बनाउनको लागि रगत, पसिना, पैसा, मेहनत सबै खर्चिनुभयो, आज त्यही सर्जकले त्यो खालको गाली पाउँदाखेरि हामीलाई अत्यन्तै चित्त पनि दुखेको छ। त्यसैले यो प्रवृत्तिलाई ससम्मान कसैले स्रष्टाहरूलाई सम्मान गर्न सक्छ भने हाम्रा गीतहरू प्रयोग गर्न पाउँछ।
गीत हाम्रो प्रयोग पनि हुनु परेको छ, हैसानोले लाखौँ रुपियाँको व्यवसाय पनि गरिदिएको छ। आज त्यही गोकुल राउत चाहिँ किन समस्यामा पर्ने भनेर हामीले आवाज उठाएका थियौँ। त्यही आवाज उठाउँदाखेरि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, लोकदोहोरी प्रतिष्ठान, प्रस्तुता समाज लगायतका गीत सङ्गीतको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाका प्रतिनिधिहरू आएर एउटा हामीले निर्णय गरेका छौँ। हिजो मात्रै मैले एउटा कम्पनीले हामी यो उसमा सहमत छौँ, हामीले दिनुपर्ने रोयल्टी दिन्छौँ, कलाकारहरूलाई सम्मान गर्छौँ भनेर पनि रोयल्टी सङ्कलन समाजमा एउटा निवेदन आइसकेको छ। त्यसैले गर्दा यी खाले विकृतिहरूलाई पनि आज पूर्व माननीय मन्त्री यहीँ हुनुहुन्छ। आज देशमा यो कोभिडको कारणले करोडौँ मान्छेहरू चाहिँ सङ्क्रमित छन्, लाखौँ मान्छेहरूको चाहिँ मृत्यु भइसकेको छ। आज नेपालकै सन्दर्भमा भन्ने हो भने धेरै ठुला व्यापारिक घरहरू, विभिन्न ठुला ठुला महलहरू, विभिन्न सपिङ सेन्टरहरू खुलिराखेको अवस्थामा हामी कलाकारहरू बाँच्ने यही संस्था लोकदोहोरी, दोहोरी साँझ, गजल रेस्टुरेन्टहरू, डान्स रेस्टुरेन्टहरू नखुल्दाखेरि धेरै कलाकारहरू मारमा परेका छन् र हामी सङ्गीतका साधकहरू, हामी सङ्गीतका वरदानहरू माइतीघर मण्डलमा हामीलाई काम चाहियो भनेर जानुपर्ने परिस्थितिको सिर्जना भएको छ। यस अर्थमा पनि नेपाल सरकारले नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्ने स्रष्टा सर्जकको हक अधिकारको लागि एउटा म्यान्डेट बनाएर आर्थिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले पनि एउटा सम्मानित पेसा हो भनेर भन्नको लागि नेपाल सरकारले निर्णय गर्न सकोस् र माननीय मन्त्रीज्यू आफै पनि एउटा केन्द्रीय लेभलमा एउटा निर्णयको लागि नीति निर्माण बनाउने ठाउँमा हुनुभएको हुनाले कलाकारहरूको हक हितको लागि यहाँले बनाउने निर्णय अरू क्षेत्रमा जस्तै एउटा संरक्षकको हिसाबले नेपाल सरकारले निश्चित जिम्मेवारी दिएर हाम्रा एउटा आइडेन्टिटी कार्डको व्यवस्था गरोस्, जुन आइडेन्टिटी कार्ड देखाउँदाखेरि त्यो सम्मान होस्, एउटा सम्मानित पेसा पनि नेपाली गीत सङ्गीत हो भन्ने कुराको हामीले नेपाल सरकारकै तर्फबाट एकदम ढुक्कका साथ हामीले भन्न पाइयोस् भन्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ अघि नै मैले भनिसकेँ, यसमा कुनै क्षेत्र छैन। हामीले लोकगीत सङ्गीतलाई पनि उत्तिकै समेटेका छौँ, हामीले चलचित्र क्षेत्रलाई पनि उत्तिकै समेटेका छौँ, आधुनिक गीत सङ्गीत, प्राविधिकहरू, वाद्यवादकहरू, सबै क्षेत्र, सबै धर्म, सबै जातिका मान्छेलाई उत्तिकै समेट्ने 12,000 भन्दा बढी साधारण सदस्यता भएको यस जिम्मेवार संस्थाको लागि माननीय मन्त्रीज्यूले सक्दो छिटै प्रयत्न गरिदिनु हुनेछ र सङ्गीतकर्मीहरूको एउटा हक अधिकारको लागि सुनौलो इतिहासमा पनि सुनौलो अक्षरले महेश बस्नेतको नाम हामी लेख्नेछौँ। यो आजीवन मात्रै नभएर आफ्टर जीवनमा समेत, जीवनभन्दा पछाडिका दिनहरूमा पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा महेश बस्नेत लागेको गुण हामीले जीवनभर भुल्ने छैनन् सर्जकहरूले, अब आउने नयाँ कलाकारहरूले पनि भुल्ने छैनन् भन्ने कुरा पनि म यहाँलाई जानकारी दिलाउन चाहन्छु। अहिले राजनैतिक परिस्थिति पनि धेरै बदलिएको छ। यो बिचमा पनि यस्तो प्रतिकूल समयको बिचमा पनि माननीय मन्त्रीज्यूले हामीलाई यसरी समय दिनुभएको छ, यसप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यति मात्र नभएर यो परिस्थितिमा पनि हाम्रो यो कार्यक्रममा प्रमुख आतिथ्यता आसन आउनको आइदिनु भएकोमा यहाँले कलाकारहरूलाई माया गर्ने एउटा माया पनि देखिन्छ, माया पनि दर्शिन्छ। त्यो भएको हुनाले पनि हामी आजका प्रमुख अतिथिलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र नेपाली गीत सङ्गीतमा लामो समयसम्म बिताइसक्नुभएका संस्थापक अध्यक्ष, जसका गीतहरूले आज हामी धेरै कलाकार हुन पाएका छौँ, घमेश दुलाल, त्यसै गरी रेशम थापा लगायतका दर्जनौँ स्रष्टाहरू जसका गीतहरू हामी सुन्दै टुकुटुकु हिँड्दाखेरि आज हामी स्टेजमा गएर गाउन सक्ने भएका छौँ, बोल्न सक्ने भएका छौँ। यहाँहरूले 61 सालतिर जुन मेहनत गर्नुभयो, मलाई लाग्छ भ्रिकुटी मण्डपको एउटा चौरमा बसेको निर्णय आज राष्ट्रिय सङ्गीतकर्मी सङ्घ 66वटा जिल्लामा आफ्नो शानदार सङ्गठन खोलेर शानदार रूपमा चाहिँ आफ्ना भवनहरू निर्माण गरेर आफ्ना अफिसहरू स्थापना गरेर सङ्गीतकर्मी सङ्घ निरन्तर लागिरहेको छ। र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, आज माननीय महेश बस्नेतज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउनुको एउटा उद्देश्य यो पनि हो कि भक्तपुर जिल्लामा हाम्रो शानदार कार्यालय होस् र हामी सङ्गीतकर्मीहरूसँग निरन्तर रूपमा यही प्रयत्नको लागि लागिरहनेछौँ। सङ्गीतकर्मी सङ्घका साथीहरू भेट्न आउँदाखेरि निस्वार्थ यहाँले भेट दिनुपर्छ, हाम्रा आवाजहरू सुनिदिनुपर्छ, जसको कारणले महेश बस्नेतलाई आजीवन मात्रै नभएर आफ्टर जीवनमा समेत हामीले सम्झिरहने मौका दिनुहुनेछ भन्ने मैले आशा पनि गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। बाँकी रहेका केही कुराहरू फेरि पनि पछि यहाँहरूको बिचमा बोल्ने बाचा गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। नमस्कार।